कुनै बेला जापानले उपनिवेश चलाएको देश चीन, जहाँ हजारौं नागरिकले गृहयुद्धको कारण ज्यान गुमाउनु परेको थियो भने भोकमरीको चरम सङ्घर्ष पनि खेप्नु परेको थियो। तर पछिल्लो समय प्रविधिमा तीव्र विकास गरेको चीन विश्वकै दोस्रो तथा एसियाको पहिलो शक्तिशाली राष्ट्रको रूपमा आफूलाई चिनाउन सफल भएको छ। विश्व मानचित्रमा हेर्दा नेपालको छिमेकी राष्ट्र चीन 95,96,961 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जुन नेपालको तुलनामा झन्डै 65 गुणा ठुलो हो। विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको चीनमा सैनिक पनि सबैभन्दा बढी रहेको छ। चीनमा झन्डै 15 अर्ब जनसङ्ख्या रहेको छ भने त्यहाँको सेना मात्रै 25 लाखको सङ्ख्यामा रहेका छन्। जनसङ्ख्या बढी भएकै कारण चीनमा एक दम्पतिका लागि एकभन्दा बढी सन्तान जन्माउन अनुमति छैन। यदि एकभन्दा बढी सन्तान जन्माउने आमा बुबालाई कानुन बमोजिम दण्ड सजाय हुने व्यवस्था छ। सन् 1912 पछि मात्रै चीनमा आर्थिक क्रान्ति प्रारम्भ भएको हो। यस समयको अन्तरालमा आजसम्म आइपुग्दा चीनले निकै ठुलो सफलता हात पारेको छ। त्यसो त डुप्लिकेट सामान बनाउनमा आरोप लगाइने चीन सकेसम्म कुनै पनि कच्चा पदार्थ खेर जान दिँदैन र खेर गएको सामानहरू पनि पुनः प्रयोगमा ल्याएर नयाँ वस्तु उत्पादनमा जोड दिने गर्छ। त्यसैले त आज हामीले पनि नेपाली बजारमा प्राय सबै सामानहरू चाइनिज नै किन्ने गरेका छौँ। त्यसो त नेपाल मात्र नभई चीन विश्वमै सबैभन्दा बढी सामान निर्यात गर्ने राष्ट्र बनेको छ। यसकारण यहाँको प्रति व्यक्ति आय 19,520 अमेरिकन डलर रहेको छ। विश्वको 7 आश्चर्यमध्येको एउटा आश्चर्य the great wall विश्वकै लामो मानव निर्मित संरचना 7औं शताब्दीमा 10 वर्ष लगाएर बनाइएको थियो, जसको लम्बाइ 21,200 किलोमिटर रहेको छ। यसलाई नै आधुनिक चिनिया सभ्यताको पहिलो विकासको रूपमा लिइन्छ। चीनले कृषि क्षेत्रमा पनि निकै ठुलो फड्को मारेको छ। यातायात र प्रविधिको प्रयोगबाट -3 डिग्री सेन्टिग्रेड तापक्रममा धान फलाउन सक्नु अर्को ठुलो सफलता मान्न सकिन्छ। चीनले भौगोलिक कठिनाईको सामना गरी हरेक क्षेत्रमा यातायात र भौतिक संरचनाहरूको विकास र विस्तार गरेको छ। सहरी क्षेत्रमा अग्ला टावरहरू निर्माण गर्नेदेखि लिएर एकपछि अर्को गर्दै सबैभन्दा तीव्र गतिमा गुड्न सक्ने बुलेट ट्रेन सफलतापूर्वक परीक्षण र प्रयोग गर्दै आएको छ। चीनमा विदेशी सामानलाई भन्दा स्वदेशी वस्तुलाई प्राथमिकता दिइन्छ। नैतिक तथा व्यवहारिक शिक्षा यहाँको विशेष शिक्षा नीति हो। प्लास्टिकको प्रयोगबाट ससाना बच्चाहरूलाई खेलौना तथा विभिन्न सामग्रीहरू उत्पादन गर्न प्रशिक्षण र प्रोत्साहन दिइन्छ। चीनले थुप्रै अचम्म लाग्दा रोबोटहरू निर्माण गर्नुका साथै आफ्नो आकाशमा छुट्टै चन्द्रमाको पनि निर्माण गरेको छ, जसले सूर्यबाट आएको प्रकाश रिफ्लेक्ट गरी रातिको समयमा सहर झलमल्ल बनाउँछ। यस्तै चीनले सिसाको पुल पनि बनाएको छ, जुन मनोरञ्जन तथा साहसिलो खेलका लागि पर्यटकहरूको गन्तव्य स्थल बनेको छ।